रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बागमती प्रदेशका 13वटा जिल्लामा कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचारका लागि 2533 क्वारेन्टाइन र 615 शैय्याको आइसोलेसन वार्ड निर्माण। आजबाट सम्भावित संक्रमित मध्ये दैनिक 1000 जनाको स्वास्थ्य परीक्षण गरिने सरकारको भनाई। 42,000 बढी क्वारेन्टाइनमा। महामारीको बेला समेत सरकार जनताप्रति गम्भीर नभएको कंग्रेस सहमहामन्त्री महतको आरोप। सीमामा रोकिएका नागरिकलाई मुलुक भित्र्याउन आग्रह। कतारमा निजी क्षेत्रका 80% कामदारले आजदेखि घरबाटै काम गर्नुपर्ने। सनैया क्षेत्रको लकडाउन अवधि बढाइयो। र खेलकुदमा फैलँदो कोरोना कहर, च्याम्पियन्स र युरोपा लिग अनिश्चितकालको लागि स्थगित, विम्बल्डन टेनिस पनि रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कोरोना भाइरसबाट सम्भावित संक्रमित मध्ये दैनिक 1000 जनाको स्वास्थ्य परीक्षण गर्ने सरकारले तयारी गरेको छ। विभिन्न 7 स्थान काठमाडौँ, धरान, पोखरा, हेटौँडा, जनकपुर, बुटौल, धनगढीमा कोरोना संक्रमण जाँच गर्ने उपकरण पुगिसकेका कारण आजदेखि दैनिक 1000 बढीलाई परीक्षण गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता विकास देवकोटाले आज साँझसम्म जनकपुर, बुटौल र धनगढीमा उपकरण सुचारू गरिने र परीक्षण सुरु गरिने बताउनुभयो।
हरेकले स्थल हिजोदेखि नै हाम्रो पुगेर उहाँहरू त्यो बनाउनु पर्ने हुन्छ, त्यो सामानहरू सेट गर्नलाई। यहाँ चाहिँ त्यो मसिनहरू हामीले राम्रो काम के गर्यौँ भने यहीँ नै क्यालिब्रेसन गरेर मसिनहरू सबै काम गर्ने बनाएर पठाएका थियौँ। तर अब नयाँ ठाउँमा साथीहरूले जोड्दै हुनुहुन्छ, त्यो हिसाबले अब हिजो दुईटामा भयो, अब आज सम्भवतः सबै ठाउँमा हुन्छ।
गत 4 गतेदेखि हालसम्म विदेशबाट फर्केका भनी पहिचान भएका नागरिकको संख्या 45,000 छ। त्यसमध्ये करिब 42,000लाई सम्बन्धित स्थानीय तहसँगको समन्वयमा सेल्फ तथा होम क्वारेन्टाइनमा राखिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले क्वारेन्टाइनमा राखिएकाहरूमा हालसम्म कोरोना भाइरस सम्बन्धित लक्षण नदेखिएको बताउनुभयो। यद्यपि कसै कसैमा भाइरस संक्रमणको लक्षण नदेखिने हुँदा क्वारेन्टाइनमा रहेका सबैको परीक्षण गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले बताउनुभयो।
पहिले हामीले मापदण्ड बनाउँदाखेरि हाम्रो प्राविधिक कार्य समूहले सिफारिस गरे बमोजिमका मापदण्डहरूमा बाहिरबाट आएका उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरू जसमा चाहिँ लक्षण देखियो, ज्वरो र खोकीको लक्षण देखियो भने गर्ने भनेर मापदण्ड बनाएको थियो। त्यो आधारमा अब त्यसलाई फराकिलो गर्दै जाने, किनभने हामी अब सङ्क्रमण चाहिँ इम्पोर्टेड मात्रै रहेको र कम्युनिटीमा स्प्रेड भएको छ कि छैन भनेर पत्ता लगाउनलाई अब यो टेस्टको सङ्ख्या चाहिँ बढाउनुपर्छ।
हिजो काठमाडौँमा 76, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12 तथा पोखरामा 4 जनाको कोरोना संक्रमण परीक्षण गरिएको थियो।
बागमती प्रदेशका 13वटा जिल्लामा कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचारका लागि 2533 क्वारेन्टाइन र 615 शैय्याको आइसोलेसन वार्ड निर्माण गरिएको छ। प्रदेशभरि 320वटा आइसियु पनि तयारी अवस्थामा रहेको बागमती प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीले जानकारी दिनुभयो। चितवनमा सबैभन्दा बढी 196वटा आइसोलेसन र 182 शैय्याको क्वारेन्टाइन निर्माण गरिसकिएको छ। दोलखामा 59 शैय्याको आइसोलेसन वार्ड निर्माण गरिएको छ भने 118वटा क्वारेन्टाइन निर्माण गरिएको छ। सिन्धुलीमा एक पालिकामा 2वटादेखि 39वटासम्म क्वारेन्टाइन निर्माण गरिएको छ। नुवाकोटमा 10वटा आइसोलेसन वार्ड र 191वटा शैय्याको क्वारेन्टाइन निर्माण गरिएको छ। राजधानीसँग जोडिएको काभ्रेमा 21वटा आइसोलेसन वार्ड निर्माण गरिसकिएको छ। नेपाली सेना लगायत स्थानीय तहको सक्रियतामा 143 शैय्याको क्वारेन्टाइन निर्माणको काम अन्तिम चरणमा छ। रसुवामा 216 शैय्याको क्वारेन्टाइन बनाइएको छ भने 52 शैय्याको आइसोलेसन निर्माण गरिएको छ। यस्तै सिन्धुपाल्चोकमा 143 शैय्याको आइसोलेसन वार्ड तयार पारिसकिएको छ भने 213 बेड क्वारेन्टाइन निर्माण गरिएको छ। रामेछापमा 227 शैय्याको क्वारेन्टाइन निर्माण गरिएको छ भने 29 शैय्याको आइसोलेसन तयारी अवस्थामा छ। धादिङमा 6 शैय्याको आइसोलेसन वार्ड र 464 शैय्याको क्वारेन्टाइन निर्माण गरिएको छ। मकवानपुरमा 186 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ भने 30 बेडको आइसोलेसन तयार छ।
नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले महामारीको बेला पनि सरकार जनतालाई अति आवश्यकीय सेवा प्रदान गर्ने मामिलामा गम्भीर नभएको आरोप लगाउनु भएको छ। कोरोना संक्रमण फैलन नदिन बन्दाबन्दी गरेको सरकारले परीक्षणको दायरा बढाउन नसक्नु, खाद्यान्न लगायतका अति आवश्यकीय वस्तुको पर्याप्त व्यवस्था, निर्वाध स्वास्थ्य सेवा उपलब्ध नगराउँदा जनताप्रति उत्तरदायी नदेखिएको उहाँले बताउनुभयो।
गम्भीरता चाहिँ देखिएन, स्पष्ट कुरा हो। बोर्डरमा आइसकेका नेपालीलाई बसमा राखेर चाहिँ नेपालभित्रको चाहिँ क्वारेन्टाइन गरेको चाहिँ स्थलमा स्कुलहरू खाली छन्, अरू ठाउँ खालीहरू छन्, त्यति राख्न सकिँदैन, त्यति पनि सरकारले गर्न सक्दैन। सरकारले खाली चाहिँ घर घरमा बस भनेर मात्रै जिम्मेवारी पुरा हुन्छ अनि थप यो चाहिँ परीक्षणहरू चाहिँ बढाउनु पर्दैन। त्यस्तै गरी चाहिँ स्वास्थ्य सेवाहरूलाई सुनिश्चित गर्नु पर्दैन। अहिले चाहिँ यो बन्दको कारणले जुन अभाव चाहिँ भएको छ, हामी अभाव हुन दिँदैनौँ, महँगी हुन दिँदैनौँ भनेको छ, तर चाहिँ त्यो भइराखेको छ। ती कुराहरू त बढी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ काम गर्न सकिन्छ नि।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका महतले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किने व्यवस्था मिलाउनु पर्नेमा सिमानामा आइसकेकाहरूलाई समेत मुलुक छिर्न नदिनु उद्वेग लाग्दो भएको बताउनुभयो। महामारीका बेलामा सूचना प्रवाहलाई चुस्त दुरुस्त राख्नुपर्ने बेलामा भ्रष्टाचार लुकाउनका लागि अन्य सूचना समेत नदिएर जनतालाई भ्रममा पार्नु दुखद भएको उहाँले बताउनुभयो। प्रतिपक्षी दल नेपाली कंग्रेस सघाउन तयार रहे पनि सरकारमा रहेकाहरू अरूको कुरा र सुझावलाई ग्रहण गर्ने मानसिकतामा नरहेको नेता महतले बताउनुभयो।
अब यो सरकारलाई चाहिँ के लाग्दछ भने जनताले केही बोल्नु पनि हुन्न, भन्नु पनि हुन्न, प्रश्न गर्न पनि हुन्न र हामी जे गरिरहेछौँ सबै ठिक गरिराखेका छौँ, हामीले जे भन्छौँ त्यसैलाई चाहिँ मान्नुपर्छ, अरूको केही पनि बुद्धि पनि छैन, ज्ञान पनि छैन, अरूको कुरा सुन्नु पनि हुँदैन, हामी मात्रै जान्दछौँ, हामी मात्रै गर्छौँ भन्ने मान्यता त त्याग गर्नु पर्यो नि। हामी साथ दिन चाहन्छौँ यो, किनभनेदेखि यो चाहिँ सामूहिक सबैलाई आइपरेको चाहिँ यो चाहिँ अप्ठ्यारो। हामी के चाहन्छौँ भनेदेखि यहाँ चाहिँ कसैलाई संक्रमित नै नहोस्, हामी सीमामै आएका नेपाली छन् त्यही नै छुट्याउँ, त्यही अनि क्वारेन्टाइनमा ल्याउँ। अब पहिला नै यो प्लेनलाई समयमा हामीले रोकेको भएदेखि यहाँ त्यहाँबाट आउने सम्भावित संक्रमितलाई पनि हामी रोक्न सक्थ्यौँ। अहिले त के छ भने कसलाई भएको छ छैन त्यसबारेमै अन्यल छ।
कुवेतमा एक नेपाली कामदार कोरोना भाइरसबाट संक्रमित भएका छन्। कुवेत स्थित नेपाली दूतावासका अनुसार उनको अवस्था स्थिर छ। यससँगै दूतावासले कोरोना भाइरसबाट बच्नका लागि उच्च सतर्कता अपनाउनका लागि नेपाली समुदायलाई पुनः आग्रह गरेको छ। कुवेतमा झण्डै 70,000 नेपाली कार्यरत छन्। कुवेतमा हालसम्म कोरोना संक्रमितको संख्या 317 पुगिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा रहेका अस्ट्रेलियाली र न्युजिल्यान्डका नागरिक तथा स्थायी बासिन्दाको अनुमति पीआर पाएका 250 जना लिएर नेपाली झण्डा वाहक वाइट बडी अस्ट्रेलियाको ब्रिस्बेन पुगेको छ। स्थानीय समय अनुसार आज मध्याह्न 12 बजे अवतरण गरेको विमानमा चालक दलका 24 जना छन् भने 23 जना न्युजिल्यान्डका नागरिक छन्। ब्रिस्बेनको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका सबैलाई सरकारले व्यवस्था गरेको होटलमा क्वारेन्टाइनका लागि राखिनेछ। सरकारले लगाएको नियम अनुसार अस्ट्रेलिया जाने जो कोहीले अनिवार्य 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि मात्र आफ्नो घर फर्कन पाउनेछन्। यस पहिले सिडनीमा सो नेपाली विमानलाई अवतरण गराइने बताइएको भए पनि क्वारेन्टाइन गर्ने स्थान अभावका कारण ब्रिस्बेनमा अवतरण गराइएको समाचारमा जनाइएको छ। हिजो काठमाडौँबाट उडेको वाइट बडी मलेसियाको क्वालालम्पुर हुँदै ब्रिस्बेन पुगेको हो।
नेपाल टेलिकमले भोइस तथा डेटा सेवामा विशेष महसुल दर तथा प्याकेज ल्याएको छ। मुलुकमा जारी बन्दाबन्दीको अवस्थामा कम्पनीले फोनको शुल्क र इन्टरनेटको दर कम गरेको हो। सरकारले डाटा सेवामा 25% छुट दिने निर्णय अनुसार कम्पनीले आजदेखि एक साताका लागि जीएसएम मोबाइल डाटा सेवाको आधारभूत दरमा 30% र सीडीएमए मोबाइल डाटा सेवाको आधारभूतमा 27%को छुटको व्यवस्था गरेको छ। यस्तै कम्पनीकै नेटवर्कभित्र भोइस कल गर्न जीएसएम र सीडीएमए सेवामा हाल उपलब्ध भोइस प्याक खरिद गर्दा 50% छुट उपलब्ध गराउने टेलिकमले जनाएको छ। यसका अतिरिक्त कम्पनीको ल्यान्डलाइन सेवाको महसुल ढिलो भुक्तानी भएमा जरिवाना लाग्ने व्यवस्था गरेको छ। यसै गरी फागुन र चैतको महसुल बाबत हुने जरिवाना आगामी वैशाख मसान्तसम्मका लागि मिना हुने जनाइएको छ। साथै पूर्ण लकडाउनको अवधिमा कम्पनीका डीएसएल, एडीएसएल र एफटीटीएच लगायत वाइम्याक्स सेवाका ग्राहक वर्गलाई सेवा निरन्तर उपलब्ध गरिने र समयावधि सकिएका लाइनहरूको म्याद समेत बढाउने टेलिकमले जनाएको छ।
रुकुम पश्चिममा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्। त्रिवेणी गाउँपालिका 4 स्थित मामाघर गएकी 13 वर्षीय निर्मला खत्रीको गैराती परेको चट्याङ लागेर मृत्यु भएको हो। स्थानीय गंगाराम खड्का र प्रकाश विकको घरमा एकैसाथ चट्याङ परेको थियो। रोल्पाको गंगादेवी गाउँपालिका घर भएकी खत्री बुढा माउलीको घर आएकी थिइन्। चट्याङ लागेर प्रकाशकी 20 वर्षीय श्रीमती अनिता, 11 वर्षीय तुलसा खड्का, 17 वर्षीय सुशीला खड्का, 22 वर्षीय पवित्रा खड्का घाइते भएका छन्। 50 वर्षीय धनमाया खड्का, 60 वर्षीय सीता ओली, 4 वर्षीय केशव खड्का, 28 वर्षीय कपिल खड्का पनि चट्याङ लागेर घाइते भएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो।
अब मुलुक बाहिरको प्रसङ्ग। कतार सरकारले निजी क्षेत्रका 80% कामदारलाई आजैदेखि घरबाटै काममा लगाउने निर्णय गरेको छ। 2 साताका लागि या नियमअनुसार बिहान 7 बजेदेखि दिउँसो 1 बजेसम्म काम गर्ने समय तोकिएको छ। प्रधानमन्त्री तथा आन्तरिक मामिला मन्त्री Sheikh Khalid bin Khalifa bin Abdulaziz Al थानीको अध्यक्षतामा बसेको मन्त्रीस्तरीय बैठकले यो निर्णय गरेको हो। यस निर्णयपछि अब रोजगारदाताले 20% कामदारलाई मात्रै कार्यालयमा काममा लगाउन पाइनेछ, तर खाद्यान्न, औषधि र घर घरमा खाना पुर्याउने रेस्टुरेन्टको लागि भने यो नियम लागू हुने छैन। यसैबीच झन्डै 50,000 नेपाली सहित आप्रवासी कामदार बस्ने कतारको सनैयामा लकडाउनको समयावधि बढाइएको छ। मन्त्रीस्तरीय बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उच्चस्तरीय सङ्कट व्यवस्थापन समितिका प्रवक्ता लोलवाहा विन्ट रसिद बिन मोहम्मद अल खातिरले कतार र कामदारको सुरक्षाका लागि लकडाउनको अवधि बढाइएको बताउनु भएको हो।
अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट एकै दिनमा 1000 भन्दा बढीको मृत्यु भएको छ। हिजो एकै दिन 1047 जनाको मृत्यु भएसँगै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 5110 पुगेको छ। पछिल्लो केही घण्टामै 8 जनाले ज्यान गुमाएका छन्। 2 लाख भन्दा बढी मानिसमा संक्रमण भएको अमेरिका एकमात्र देश हो। अमेरिकाको न्युयोर्क सबैभन्दा बढी प्रभावित छ। न्युयोर्कमा पछिल्लो 24 घण्टामा 505 जनाको मृत्यु भयो भने 7918 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा ज्यान गुमाउनेको संख्या 47,241 पुगेको छ। संक्रमित 9,35,840 मध्ये 20% संक्रमण मुक्त भइसकेका छन्।
अब खेल प्रसङ्ग। विश्व खेलकुदमा कोरोनाको कहर फैलिँदै गएको छ। महत्त्वपूर्ण खेलकुद प्रतियोगिता एकपछि अर्को स्थगित हुँदै गर्दा युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले यो सिजनको बाँकी रहेको च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालका लागि स्थगित गरेको छ। युइएफए को 55 सदस्यीय राष्ट्रबीच हिजो भएको भिडियो कन्फरेन्स बैठकले बाँकी सिजनको च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। यस्तै उसले आगामी जुनसम्मको सबै अन्तर्राष्ट्रिय फुटबल पनि स्थगित गरेको जनाएको छ। युइएफए को यो निर्णयले विश्व फुटबलको अर्को सिजन समेत प्रभावित हुने निश्चित छ। यसअघि उसले युरोकपको प्लेअफ खेलहरू जुनमा गर्ने तालिका बनाएको थियो। प्रिमियर लिग अप्रिल 30 सम्म लागि स्थगित छ। युरोपका लिगहरू रद्द गर्ने कि सुचारू गर्ने भन्ने विषयमा अझै निर्णयमा पुग्न बाँकी छ। युइएफए का अध्यक्ष अलेक्जेन्डर सेफ्रिनले एक साता अघि जुन महिनासम्म पनि सिजन सुरुवात हुन नसकेको अवस्थामा अन्त्य गरिने बताएका थिए।
कोभिड-19 को महामारीका कारण ग्रासकोर्टको ग्रान्ड स्लाम प्रतियोगिता विम्बल्डन रद्द भएको छ। दोस्रो विश्वयुद्धपछि प्रतियोगिता रद्द भएको यो पहिलो घटना हो। प्रतियोगिता आगामी जुन 29 देखि जुलाई 12 सम्म गरिने तय थियो। विम्बल्डनसँगै ग्रासकोर्टका अन्य प्रतियोगिताहरू पनि यो सिजन नहुने भएका छन्। यसअघि फ्रेन्च ओपनको पनि मिति परिवर्तन भइसकेको छ। मेमा सुरु हुने प्रतियोगिता अब सेप्टेम्बर 20 देखि अक्टोबर 4 सम्मका लागि सारिएको छ। विम्बल्डन रद्द गर्ने निर्णयपछि इङ्ल्यान्डका लन टेनिस संघका अध्यक्ष इयान हेबिटले दर्शकको स्वास्थ्य र खेलाडीहरूको सहभागिताका साथै अन्य प्रायोजक र सहयोगीहरूलाई महामारीबाट विश्राम दिनका लागि निकै सोच विचार गरेर मात्रै यस्तो निर्णयमा पुगिएको बताएका छन्।
प्रशिक्षक इडी जोन्सले सन् 2023मा फ्रान्समा हुने रग्बी विश्वकपसँग इङ्ग्लिस टोलीलाई प्रशिक्षण दिने भएका छन्। टोलीलाई गत वर्ष विश्वकपको फाइनलसम्म पुर्याएका 60 वर्षीय प्रशिक्षकको कार्यकाल सन् 2021को अगस्तमा सकिँदैछ, तर त्यसअघि नै अनुबन्ध 2 वर्ष थप्न उनी तयार भएका हुन्। बेलायतको रग्बी संघका अध्यक्ष बिल स्विनले गत डिसेम्बरमै प्रशिक्षकको अनुबन्ध समय थपिने जानकारी गराएका थिए। थपिएको अनुबन्धको बारेमा विस्तृत जानकारी आज सार्वजनिक गरिँदैछ। सन् 2015मा गृह मैदानमा भएको विश्वकपमा खराब प्रदर्शन गरेसँगै स्टुवर्ट लान्कास्टरलाई विस्थापित गर्दै जोन्स प्रशिक्षक नियुक्त भएका थिए। रग्बीको विश्वकप वरीयतामा इङ्ल्यान्ड तेस्रोमा छ, न्युजिल्यान्ड पहिलो र साउथ अफ्रिका दोस्रोमा छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।